हेलो गाइस, गुड मर्निङ, नमस्कार सबैजनालाई। Welcome back again Reshma YouTube channel. New day with new vlog लिएर म चाहिँ आइसकेको छु साथीहरू तपाईँहरूको सामु। अनि तपाईँहरू सबैजना आराम कुशलले हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलका साथ म चाहिँ उत्रिसकेको छु। मेरो भेष यस्तो भेष लिएर म चाहिँ मेरो कडेसा बारीमा उत्रिसकेको छु। देख्न सक्नुहुन्छ मकै उम्रिसकेको छ साथीहरू। मेरो बुढो यहाँ कृषि क्रान्ति गर्दै हुनुहुन्छ। हेलो बुढो, गुड मर्निङ।
Good morning बुढी, गुड मर्निङ।
स्वागत छ मेरो भिडियोमा। खै यता हेरेर हाई गर्नु न हौ। के विधि कृषि क्रान्तिमा लाग्नुभएको हौ?
होइन हौ, यो अस्ति रोपेको चिज चाहिँ के हो भन्ने कुरो।
यो फर्सी रहेछ, फर्सी फर्सी।
यो पनि फर्सी हो।
अँ फर्सी हो।
अनि उता
ऊ त्यो चाहिँ हो काँक्रा, ऊ त्यो अलिक सानो सानो पात हुन्छ के?
उयो यो यहाँ होइन त, यो अगाडिको ऊ त्यो
कहाँ त्यो काँक्रा हो। बुढोले अस्ति सबै बिउ बिजन गर्नुभएको थियो।
होइन। यो बिउ काँक्राको चाहिँ खासै फस्टाएन कि क्या हो।
को नि त कता कता रोप्नु भएको छ त
उयो पनि काँक्रै होइन त?
बुढोले यहाँ? हजुर
उयो पल्लो नि काँक्रा होइन त, उता सानो।
अँ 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 अलिक सानो सानो बोट भएको काँक्रा हो क्या। बुढोले रोप्नु भएको, उम्रिनु चाहिँ उम्रिएछ।
मैले सबैतिर मिलाएर रोपेको थिएँ कि हुन चाहिँ। यो के हो रे?
ए यो पनि अब त थन्काउने बेला भएछ।
यो
यो काँक्रा हो, काँक्रा हो त्यो, फर्सी हो त्यो।
ऊ त्यो परको फर्सी हो।
काँक्रा र फर्सी पलाएको चिन्नु भएन रे। यो चाहिँ काँक्रा हो, त्यो फर्सी हो।
यो
त्यो त पात आउन थालिसक्यो त।
त्यो काँक्रा होइन त यो? त्यसो भए यो चाहिँ
एकै ठाउँ रोपिदिएको। यो फर्सी, यो काँक्रा हो।
त्यसो भएदेखि यिनीहरू त
यसको त यी आइसक्यो, उनी पातै आइसक्यो त।
यो चाहिँ काँक्रा होइन त।
अँ
भनेपछि यिनीहरू चाहिँ उखालेर पछि सारिदिनु पर्यो,
सार्नु हुँदैन, मर्छ मात्रै। होस्, यहीँबाट झ्याम्मिन्छ। कहाँ कहाँ छ खै अरू?
नत्र चाहिँ मल थुपारिदिनुपर्छ।
त्यहाँ पनि पलाएछ,
यहाँ अस्ति सब बिगारेछ नि,
बिग्रिएछ। यहीँ रोपेको थियो,
रोपेको त थियो।
एकै ठाउँ रोपिदिएको हो क्या फर्सी काँक्रा।
यो
यो फर्सी हो।
काँक्रा चाहिँ अलि धेरै हुनुपर्ने
यसको लागि ऊ चाहियो, ठाङ्रा चाहियो।
हाम्रो।
यी यहाँ आफै पलाएको छ कि?
यो काँक्रा होइन यो?
अँ काँक्रा हो यो।
अनि यता भित्र पनि छ क्या, यो फर्सी रहेछ। त्यसो भए मैले चिनेँ अब चाहिँ।
अँ त्यो फर्सी। मकै त म जति अग्लो भइसक्यो त। खै यहाँ देखाउनु त मलाई बुढो।
दोहोरी गर्ने बेला भइसक्यो त,
सबैभन्दा अग्लो मकै यति मकै म जति अग्लो भइसक्यो त।
डेन्जर भइसक्यो नि।
यो चाहिँ दुःख गरेको फल है। यतिको हुँदा चाहिँ फेरि आफूलाई एकदम आनन्द महसुस लाग्छ।
अबको एक महिनापछि ठ्याक्क हरियो मकै खाने बेला हुन्छ क्या।
अँ त्यसपछि त झन् कति आनन्द हुन्छ। अरूले सबैले अब किनेर खाँदा हामी चाहिँ पैसा जोगाउनेतिर यी आफ्नै उत्पादनमा खाने हो। ओ my God, पैसा जोगाउने क्या, पैसा जोगाउने।
जोगाउनुपर्छ बुढी। Money money.
अँ
यता अरू नि हेरौँ न त, काँक्रा उम्रे कि उम्रेन।
उम्रेको छ है।
सबै फर्सी मात्रै उम्रेछ कि।
प्रायः जस्तो फर्सी रोप्नु भएको रहेछ नि त।
यहाँ काँक्रा छ
ए फर्सी र काँक्रा एकै ठाउँ रोप्नु भएछ नि त। यसरी अलिक ग्याप राख्नुपर्छ नि त। बुढोले फर्स्ट टाइम रोपेको होला।
मिलाएर त्यो अस्ति यहाँ त सरबरमा रोपेको, कता कता के के गयो।
बुढोको फर्स्ट टाइम रोपाइ हो नि त, मलाई थाहा छ। यस्तो काम बुढोले खासै गर्नुभएको छैन होला।
अरू पनि थियो त, उम्रेन कि क्या हो।
भइगयो नि त लु, जति उम्रेको उम्रिहाल्यो त। त्यति भए फलो, त्यति मात्रै भए पनि फल्यो भने त इनफ हुन्छ त।
फर्स्ट होला के त।
जङ्गल भइसक्यो जङ्गल अब त।
फर्सीको मुनि त त्यो धेरै नै राम्रो।
पलायो भने ए पलाएको जति फल्यो भने त धेरै हुन्छ त हौ बुढो। यो खुर्सानीले पनि रूप फेर्दै रहेछ।
हेर्नुहोस् त बिस्तारै।
ए अस्ति यस्तो यो डन्ठा मात्रै आइपुगेको थियो, ए नयाँ मुना पलाउँदैछ।
यहाँ पनि त्यस्तै छ बुढी, पुरै नयाँ उयो पलाइसक्यो।
ए यो त झन् डन्ठी मात्रै थियो,
त्यो चाहिँ हो, सिङरिङ्ग ठिङ्रिङ्ग थियो।
नयाँ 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 लाउँदै रहेछ। यसको चाहिँ अलिक के मिलेन हौ,
राम्रो अलिक सेप दिस्तारो हो।
यसको सब उखालेर फालिदिउँ न यस्तो। ल दुईवटा हावा खाने भर्खर भर्खर पलाउँदैछ।
सबैभन्दा यो चाहिँ हरियै आएको थियो, तर यही चाहिँ पछिबाट राम्रो प्रगति भएन।
अँ सबैभन्दा यो के खालको फुल भनिन्छ, मैले चोरेर ल्याएको घेरागुरी फुल।
ल त साथीहरू, आजको मेरो भिडियोहरू के के कस्तो कस्तो हुन्छ त मेरो भिडियोलाई कृपया तपाईँहरूले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त। अनि मेरो भिडियोलाई हेरेर कमेन्ट गर्न नबिर्सिनु होला।
जोडेमा बाहिर, ऊ जोडेमा बाहिर।
हजुर लाइक गर्न नबिर्सिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला, अनि सेयर सब्सक्राइब गर्न चाहिँ अवश्य पनि नभुल्नु होला भन्दै आजको मेरो सुरुवाती सुरु भयो गाइज। लु है गाइज, म चाहिँ मेरो करेसा बारीतिर लागेँ। बिहान पनि करेसा बारी, फेरि अहिले नि करेसा बारी। म के गर्न लागेँ त भन्दाखेरि यहाँनिर कागती टिप्न लागेको छु गाइज। हेर्नुहोस् त, यो कागतीमा रस होला कि नहोला, यत्तिकै पहेँलेर झर्नु लागेछ त। रस चाहिँ यसमा खासै छैन होला, हेर्दै यो दाना हेर्दै रस चाहिँ छैन होला लगभग लगभग। ए ल, अहिलेको लागि यति टिपिराखेँ मैले। अब टिप्छु मैले यहाँनिर पुदिना, कागती र पुदिनाको के चाहिँ रेसिपी बन्ला त गाइज। ए कस्तो स्वाट्ठ परेको छ हौ पुदिना त, खाउँ खाउँ लाग्ने रहेछ त हौ। ए लु यति भयो। यो चाहिँ मेरो जुस हो गाइज, अरू केही होइन, जुस हो मेरो लागि। यसको अब जुस बनाएर खाने हो। ए झन्डै झरो है जुस जुस। ज्याकी नक्कल गर्दै त, नक्कल नक्कल गर्दै, नक्कली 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 नक्कली, आमै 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 नक्कली, ल ल ल ल खै नक्कली गर्दै, लु लु भयो, जा उता उता जा। नक्कल पो गर्छ त हाम्रो ज्याकीले पनि। मेरो बुढीलाई के भयो अरे आज? के रोग लाग्यो अरे तपाईँले? के रोग लाग्यो अरे?
रोग होइन, मलाई एकदम तिर्खा मरेन कि अलिकति जाँड बनाएर खानु पर्यो भनेर।
के रोग लाग्यो? जाँड बनायो?
जाँड बनाएर खाने के।
लु बनाउनु नि त, म पनि खान्छु।
बनाइदिनु न, म पानीहरू हालिदिन्छु।
म पनि खाने के, तपाईँले बनाएको चाहिँ म नि खान्छु।
बनाइदिनु न,
बनाइदिनु।
म पानीहरू हालिदिन्छु।
ए लै लै के लाग्छ र, कहाँ छ अब जाँड छान्ने जाली पनि? ए रहेछ भेट।
तरिकाले खानुपर्छ।
ए जाँड छान्ने छपना चाहिँ हाम्रो यही छ। के लाग्छ र अब छान्नै पर्यो, म पनि खानु पर्यो आज चाहिँ।
खाइदिउँ खाइदिउँ मजाको।
हाम्रो जाँड चाहिँ कहाँ छ?
ल म देखाइदिन्छु है।
यहाँ देखाउनु। कुन कुन खाने? गुलियोवाला खाने कि अमिलोवाला खाने?
त्यस्तो दुइटै आइटम छ, तपाईँलाई जुन, बुढीलाई जुन इच्छा।
म त अमिलो त नखाने।
ल बुढीलाई हुने खालकै खाइदिउँ न त। मलाई चाहिँ तर स्पेसल्ली छिप्पिएकै मनपर्छ, तर अब
यो पनि छिप्पिएकै छ कि?
किन त।
छिप्पिएकै छ तर अमिलो भइसकेको छ।
ओहो, गाउँबाट आएको पो त यो त यार। गाइज कतिलाई मनपर्छ है यो गाउँले
यो देखाउनु त, मम्मीले पठाउनु भएको
अर्ग्यानिक अर्ग्यानिक ऊ हो नि त
अर्ग्यानिक कोदोको जुस।
कोदोको।
जुस अस्ति हाम्रो पिपीले भन्नुभएको नि चुस, म त चुस खाएको भन्नुभएको थियो नि।
पिपी गाने
पुरै यो पनि छिपिसकेको रहेछ, पुरै ऊ भइसकेको छ, गलिसकेको छ।
गर्ने गीत गाउँछु पो आउँछ नातिलाई। अरे फेरि आउँदैन पिपी भनेको। अनि हाम्रै
म त गाउँछु पो।
कुन गीत पो गाएको बुढी मान्छे त्यति भनेर।
लै छ फेसन।
लैछौ फेसन चिन्न नि नसक्ने रहेछौ फेसन।
त्यहाँ पुग्छ
होमा मरेको फेरि।
कान्छा खाने खाने खाउ न हौ। पानीले पनि।
अनि पिपीले त्यसपछि कुन पो गाएको,
त्यसपछि
के पो सुइया पार भन्ने के गीत के पो?
ए घरमा गोठा बेसीमा स्कुल र सुइया पार म बाहिर निस्कुला अरे क्या।
ए घरमा गोठा बेसीमा स्कुल सुइया पार म बाहिर निस्कुला लैछौ फेसन।
यहाँ मारेको चाहिँ देखाउनु है, जुस कसरी प्रोडक्सन हुन्छ।
जुस कसरी प्रोडक्सन हुन्छ यहाँ
लाइछौ फेसन चिन्न नि नसक्ने रहेछौ फेसन होपमा मरे क्या। Okay, very good
यस्तरी क्या, गुड भेरी गुड अनि मर्निङ अरे के कति हँसाउनु भएको
मर्निङ। त्यो ठिक छ फेरि।
अरू भन्दा नि के गुड अरे अनि मर्निङ गर्दा यसरी स्वाट्टै नुहाउनु भएन, कम्ती होस छैन। कसले सिकाउनु भयो फेरि?
पिपी गजब के। बाजेलाई फोन गरेर त कहाँ छस् अहिलेसम्म, माथि अहिलेसम्म को छोरीको घरमा बस्छ, आइज आइज लु आइज, म यहाँ तँलाई कुट्नलाई लट्ठी लिएर बसिरहेको छु भन्नु अरे फेरि बाजेलाई चाहिँ।
पानी लगाइदिने होइन, पानी चाहिँ अब लगाउँ न।
बाजे लगाइदिन्छु। के गाइज, हामी चाहिँ गाउँमा यसो बोजूको यसो गफ, रमाइलो गफहरू सम्झिँदै
हामी त्यो कुराहरू छोडौँ, हामी जुस प्रोडक्सनमा लागौँ।
जुस बनाउनतिर लागिरहेछौँ हामी। वाइन यसलाई त जुस भन्दा नि वाइन भन्नुपर्छ क्या।
यता वाइन उसमा पस्दैछ नि।
अगाडि लगाइदिन्छु, त्यो एकैचोटि लाउँदा नि हुन्छ, अहिले पानी नै हाल्नै पर्ने हुन्छ, त्यसैलाई नै अनि रिपिट गरेर लाउँछ। बुढीलाई दुःख दिइहालेको नि म चाहिँ।
रातिको कति बज्यो अहिले? 10:30 भयो। यहाँ सघाउनु नै भएन के हो यो?
10 भए पनि गाउँमा भए चाहिँ छपनी अलिक अर्ग्यानिक हुन्थ्यो, अब यहाँको चाहिँ स्पेसल हुँदो रहेछ यसमा फेरि।
मलाई फेरि यस्तोमा छान्ने बानी छैन कि, त्यही भएर मलाई आउँदै आउँदैन।
त्यहाँ निचोर्ने, यो त झन् सजिलो छ नि, दानाहरू हत्तापत्ता आउँदैन।
पानी चाहियो यहाँ अलिकति,
लुगा धुवाइ माडाइ छ है,
यसरी मजाले मारिन्छ नि त। ए पानी लाउनु त
भित्रै त्यो झोलाभित्रै लगेर चाहिँ माडेको भए हुन्थ्यो।
किन यसरी त झोला फाट्छ होला नि, राम्रो देखेन।
हेर्दाखेरि अलिक कपडा धोए जस्तो भयो क्या,
यो झन् झन् रस आउँछ कि, रसिलो हुन्छ।
रसिलो त हुन्छ तर हेर्दाखेरि के
यहाँ देखाउनु न हौ, यहाँ तल यो भित्र, यो भित्र, यो भित्र देखाउनु न,
कट्टु धोए जस्तो कि, कट्टु धोए जस्तो कि। चिज कडक कडक
तल तल यहाँ अलिक माथिबाट देखाउनु न, सिधा देखे।
ए देखाइरहेको छु ल, देखिरहेको छु,
अलिक चिज पनि देखाउनु न हौ।
चिज देखिरहेको छ कि बुढी। म यो लगाइदिन्छु ल, केही पनि लगाइदिन्छु अलिकति,
ल सबै लगाइदिनु। ए सबै त अट्दैन फेरि, बाक्लो भएछ धेर। ल ल ल भयो भयो।
बाक्लो पनि फेरि कको चाहिँ ठिक हुन्छ है। हेर्नुहोस् है गाइस, लोकल अर्ग्यानिक जाँड हामी चाहिँ बनाउँदैछौँ डबका।
डल्ले भैँसीको मोही भनौँ न हौ, कस्तो जाँड भनेको हौ यार।
ओहो
पहेँलो पो भइसकेको छ त, हेर्दै खाउँ खाउँ लागिरहेको छ मलाई चाहिँ।
डेन्जर प्योर कोदोको, प्योर कोदोको बुढी डेन्जर मिठो हुन्छ।
यति भयो त पुग्छ है, तर पुग्न चाहिँ
ल पुग्छ पुग्छ, मलाई म धेर खाँदिनँ।
यहाँ अलिकति पानी चाहिँ थप्नुपर्छ।
लगाइदिउँ,
ल है गाइज, जुस खायौँ ल हामी चाहिँ। राति 10 बजे पनि नछोड्ने हो, जातले पाएको मुखले खाइदिएको के त, होइन त?
टेस्ट गरौँ कस्तो भएछ। यो चाहिँ चाखेको थिएन है अस्ति, अर्को चाहिँ खाएको मैले।
लु गाइज, अब चाहिँ हामी खान्छौँ है त। ल छेचे गर्नु, छेचे गर्नु।
ल्याउनु न
ल चियर्स। पिउनु त कस्तो भयो? मिठो भयो?
दामी छिप्पिएछ, दामी छिप्पियो,
खाएँ ल।
छिप्पियो।
जाँड चाहिँ बटुकोमै खानुपर्छ है, यो चाहिँ हाम्रो संस्कार। अझ काँसको बटुको हुनुपर्ने छैन, नभएको कारण हामी यसमा खान्छौँ। ठिक छ, मिठो छ। मलाई चाहिँ मिठो चाहिँ गुलियो मात्रै लाग्छ कि, तर यो चाहिँ छिप्पिएको मिठो वाला छ।
छिप्पिएको खानु फेरि स्वास्थ्यलाई पनि राम्रो हो क्या बुढी।
कलिलोले चाहिँ छेटपाटे चल्छ,
कलिलो त खानु राम्रो होइन नि त,
यसले त छिट्टै लाग्छ नि र।
लागोस् न।
न पारिदिन्छ अब।
यसले त लागेपछि त लाग्न मात्न पनि ढिलो मात्ने, मातेपछि छोड्न पनि ढिलोसम्म छोड्छ क्या यसले।
अब यति भएको तपाईँ खाइसक्नु ल, यहाँ भएको।
ल
मलाई चाहिँ यही धेर भयो, यही खाइसक्नु गाह्रो हो, यति चाहिँ म खाइसक्छु। जडिया हुने भइयो यार,
आम्मामा, कडा भएछ यार।
बिहे गरेपछि जडिया रक्सिया हुने भइयो।
मैले सिकाएको है,
हजुर,
मैले सिकाएको होइन,
यो तपाईँले सिकाउनै पर्दैन नि, यो त पहिल्यै उहिल्यै म जन्मिँदैखेरि नै सिकेरै आएको हो कि। हाम्रो त यस्तो भयो त।
कडा
कडा भयो। पानी थप्ने हो?
रक्सी रक्सी टाइपको क्या।
पानी थप्ने भयो?
भएन नथप्नु, रक्सी त्यो चाहिँ नथप्नु, पानी चाहिँ
त्यो खाइसक्नु ल।
सकिएन भने राखौँ है,
ल जति खाने खानु ल्याएर,
अलिकति मात्रै कि तर खाइन्छ अरू। अब यति के राख्नु र,
त्यति राख्नु सकिहाल्नुहुन्छ नि।
यो फेरि राखेर पनि ठिक हुँदैन।
मिठो हुँदैन कि फेरि राखियो भने बासी मिठो हुँदैन।
ल घ्याम्पे हानिदिन्छु है त।
ल घ्याम्प घ्याम्स घ्याम्स, ल ल ल ल ल, घ्याम्पे भनेको यस्तो हो।
सासै रोक्यो क्या मेरो। खाइयो, धेरै पछि खाइयो आज।
चिर्लिप्प पार्नुभयो त,
हो नि त,
ए चारलाप चिर्लिप।
ब्याट के भन्छ नि, ब्याड न्युज जान्छ होला खत्रै खाने रहेछ भनेर, तर धेरै पछि खाएको, कन्ट्रोल छ आफ्नो।
समटाइम्स खाने हो, तर यो त मम्मीले पठाइदिनु भएको है छोराछोरीको मायाले।
ओहो गाडी खाइयो धेरै पछि, धेरै नै छिप्प्यो कि
म त सकिनँ है बुढो, खाइसक्नु नि हो।
खानु खानु त बेसी बेसी भयो कि क्वान्टिटी बेसी भयो क्या पेटमा,
म त जहाँ झन् खानै सक्दिनँ।
अमाउन्ट बेसी भयो क्या पेटमा।
अब उठेर उफ्रिनु एक लट्ठा,
पानीको मात्रा चाहिँ एकदम पुऱ्याइदिन्छ अब यति भएपछि।
छात त आउँदैन नि
आउँदैन।
फेरि धेरै भएर।
ओके, thank you बुढीलाई, एकदम मजाले यतिखेर पनि तिर्खा लागिरहेको थियो, बुढीलाई भनेको सट्ट आएर बनाइदिनु भयो।
बुढाको सेवामा त म त 24 घन्टा सदाबार हाजिर हो नि।